तपाईँहरू सबैलाई थाहा भइरहेको कुरा हो, हिजो मात्र हामीले देखेको थियौँ एनजिसीद्वारा यो एउटा प्रेस कन्फरेन्स भएको थियो हिजो कालेबुङमा, हाम्रो जानकारीमा आयो। विशेष गरी यो जुन चाहिँ घटना छ त्यसले कतिपय सङ्केत दिन्छ, त्यो सङ्केतहरूसँग रिलेटेड छ हाम्रो यो पोस्टरिङ। सबभन्दा पहिला हाम्रो नागरिक समाज र हाम्रो वरिष्ठ बुद्धिजीवी जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो सांसदमाथि भरोसा उठिसकेको कुरा हिजोको प्रेस रिलिजले बुझाउँछ। यदि यो डेमोक्रेटिक प्रोसेसमा जनताले आफ्नो प्रतिनिधि चुनेर पठाइसकेको छ अनि उहाँहरूको बहुमत छ, त्यो हुँदाहुँदै हामीले अलग्गै एउटा कमिटी गठन गरेर फेरि कुनै व्यक्तिलाई यही कुराहरू सोध्नको निम्ति पठाउनुको यसको तात्पर्य के हो? यसले स्पष्ट बुझाउँछ जनताको भरोसा सांसदमाथि उठिसकेको छ। अनि त्यसको पछि पनि खास कारणहरू छ। जस्तै हामीले कतिपय प्रेस स्टेटमेन्टहरू हेऱ्यौँ भने जोन बार्लाले उत्तर बङ्गालको माग गरिरहेका छन्, दिलीप घोषले बङ्गाल। आजको दिन हामीले हेऱ्यौँ भने 2021 सम्म हामी आइसक्यौँ। राजु विष्टको जुन कार्यकाल छ त्यो कार्यकालको इन्टरभल भइसक्यो, आधी समय उहाँको बितिसक्यो। अनि आधी समय बितिसक्दा पनि एउटै स्तरको पनि कुनै काम भएको छैन, हाम्रो मुद्दा एक इन्च अघि बढेको छैन। वेरेज अहिलेको स्थिति चाहिँ कस्तो छ भने चारैतिर भ्रम छ। कसैले उत्तर बङ्गालको समर्थन गरिरहेको छ, कसैले सिक्किम दार्जिलिङ एकीकरण भनेर गाली खाइरहेका छन् सिक्किमबाट। दुर्भाग्यजनक स्थिति भइरहेको छ। अनि यो सबै परिस्थितिको जिम्मेवार को राजु विष्ट, अनि राजु विष्टको लागि भोट माग्ने तथाकथित गठबन्धनका दलहरू। विष्टले बीजेपीको पक्षबाट बीजेपीकै एमपी भए तापनि बीजेपीकै एमपीहरूमा कुनै एउटा हाम्रो मुद्दालाई लिएर एउटा तालमेलै देखिँदैन। अनि यो स्थिति हुनुभन्दा त निर्दलीय एमपीले ऊभन्दा बेटर काम गर्नु सक्छ, एटलिस्ट स्वतन्त्र रूपले बोल्न त सक्छ। आजको डेटसम्म पनि हामीले हेऱ्यौँ भने संसद भवनमा पनि राजु विष्टले बोलेको भनेको जिरो आवरमा बोलेको छ, न कुनै बिल न कुनै एउटा तालमेल। अनि त्यस्तो स्थितिमा बरु उहाँलाई हामीले यो 2024 सम्म पर्खिरहनुभन्दा उहाँले राजीनामा दिएर हामीले अरू कसै व्यक्तिलाई पठाएको सायद त्यसमा जनताको भलो हुन्छ जस्तो लाग्छ हामीलाई।
यो जुन चाहिँ नर्थ बेङ्गलको जुन चाहिँ कुरा उठिरहेको छ नि, यस विषयमा तपाईँहरूको पार्टी पक्षबाट चाहिँ के छ?
सजिलो छ, हाम्रो कुरा पहिलेदेखि क्लियर कट छ। हामीले चाहेको भनेको अलग राज्य गोर्खाल्यान्ड, अनि अलग राज्य गोर्खाल्यान्ड हुँदैन भनेर जबसम्म भनेको छैन या अलग राज्य नहुने कुनै कारणै छैन भने हामी हाम्रो माग किन चेन्ज गर्ने, गोल पोस्ट किन चेन्ज गर्ने? गोल पोस्ट एकै राखौँ, त्यो मागमा हामी अडिग बसौँ अनि त्यो मागमा लिएर कुरा गरौँ न। हुन्छ भने त्यसलाई अघि बढ, हुँदैन भने एटलिस्ट किन हुँदैन त्यो जस्टिफिकेसन त सुनौँ। आजसम्म हामीलाई कसैले त्यसको जस्टिफिकेसन दिएको छैन। हामी घरिघरि गोल पोस्ट किन चेन्ज गर्ने, किन 50वटा मुद्दामा हामी कुरा गर्ने? हाम्रो एकमात्र लक्ष्य, एकमात्र मुद्दा अलग राज्य गोर्खाल्यान्ड।
होइन, यहाँ केही क्षेत्रीय पार्टीहरूले है दार्जिलिङलाई सिक्किमसँग विलय गर्नुपर्छ भन्ने माग छ नि, यसमा तपाईँहरूको के छ त अडान?
यहाँ त अब त्यो हामीले पर्सनल एउटा इक्जाम्पल दिनु चाहन्छु। अब बिहा गर्दाखेरि दुवैजनाको सम्बन्ध तालमेल दुवैजना राजी हुनुपर्छ। सिक्किमबाट यो मुद्दाको लागि कस्तो खालको प्रतिक्रिया आइरहेको छ तपाईँहरू सबैले देखिरहनु भएको छ। दुवैजना जबसम्म राजी हुँदैन तबसम्म यो मुद्दा झन् एउटा टाउको दुखाइ हो। अलग राज्य हामी बङ्गालसँग सेपरेट भएर इन्डिपेन्डेन्ट हुन्छु भन्दा त हाम्रो मुद्दा अघि बढेको छैन। अब कसैसँग टालिन्छु भन्दा टालिनेलाई पनि विरोध गरिरहेको छ। त्यसमा खासै म टिका टिप्पणी गर्न चाहदिनँ, तर जनताको माग हो अलग राज्य गोर्खाल्यान्ड। अनि यो गोर्खाल्यान्ड किन हुँदैन त्यसको जबसम्म सठिक आन्सर आउँदैन केन्द्र सरकारबाट तबसम्म हामीले गोल पोस्ट चेन्ज गर्नु हुँदैन। हाम्रो कुरा एउटै छ।
तपाईँहरू यो आज पोस्टरिङ गर्दै हुनुहुन्छ है, यो बाहेक अन्य तपाईँहरूले केही कार्यक्रमको बारेमा सोच राख्नु भएको छ?
कार्यक्रमको बारेमा धेरै सोच छ। सबभन्दा पहिला हिजो अस्ति त्यो एनजिसीकै म पत्रकार सम्मेलनमा म आउँदैछु, फेरि उहाँहरूले भन्नुहुँदैछ नि जनता एक हुनुपर्छ भने। डेमोक्रेटिक प्रोसेसमा जनताले जनप्रतिनिधि पठाउँछ, ऊ मिडिएटर हो हाम्रो कुरा राख्नको निम्ति। उसले काम गरेको छैन भने जनता एक भइरहने खासै यहाँ काम छैन। अनि जनता एक हुनु भनेको त्यही जनप्रतिनिधि जसलाई चुनेको थियो उसलाई दबाउ दिनको निम्ति मात्र हो। आज हामीले पहिलोपल्ट यहाँ पोस्टरिङ गरेको छौँ। अब यो काम निरन्तर हुन्छ जबसम्म राजु विष्ट र बीजेपीले आफ्नो अडान क्लियर गर्दैन, आफ्नो कार्यकालको आधी समय बितिसक्दा पनि कुनै काम गरेको छैन, उहाँहरूलाई कि त काम गर्नु कि त उहाँहरूले अब राजीनामा दिनुपर्छ भन्ने मागमा अब हामी बृहत रूपमा यसलाई अघि बढाएर जानेछौँ।
पक्ष पार्टीबाट?
म जेनरल सेक्रेटरी छु।